गत वर्ष यही सस्टेनेबल टुरिज्मको प्रोजेक्टका लागि एडिबीको हेडक्वार्टरमा त्यसको साइनिङ सेरेमनी थियो र म त्यहाँ आमन्त्रित थिएँ र म त्यहाँ जाँदा ई मोबिलिटीको एउटा प्रोजेक्ट पनि त्यहाँ चलिरहेको छ, एउटा डिस्कसन रहेछ। त्यहाँ मलाई पनि गेस्टका रूपमा चाहिँ आमन्त्रण गरियो र 2030को 30सम्मको एसडिजी गोल अन्तर्गत अन बिहाफ अफ एडिबी हाम्रो रेस्पोन्सिबिलिटी के हुनसक्छ, हामी के गर्न सक्छौँ भनेर उहाँहरूले काम गर्ने सन्दर्भमा अब इन्भाइरोमेन्टसँगै सम्बन्धित रहेर काम गरौँ भनेर उहाँहरूले संसारका 7वटा सहरलाई ई-मोबालिटी प्रोजेक्ट प्रदान गर्ने खोज्दै हुनुहुँदो रहेछ। त्यसरी खोज्ने सन्दर्भमा सहरहरू खोज्दै जाँदा साउथ एसिया, साउथ एसियाको नेपाल, नेपालको नि पोखरा छनौट भएको रहेछ। र त्यो किन भन्दा उतापट्टि रिमार्क्समा लेखेको थियो, "Recently Pokhara has declare as a capital city of tourism, so" भनेर लेखेको रहेछ। पोखरा पर्यटनको राजधानी हो, त्यस कारणले गर्दा यहाँ अब ई-मोबालिटी प्रोजेक्ट जरुरी छ र त्यो पोखराका लागि हामीले दिनुपर्छ भनेर कुनै सम्बन्ध नभएको होइन, फिलिपिन्समा प्रधान कार्यालय रहेको संस्थाले 100 मिलियन डलरको त्यो प्रोजेक्ट सेन्सन गर्यो, त्यो हामीले प्राप्त गऱ्यौँ। यहाँ आएर अर्थ मन्त्रालयले साइन गर्ने बेलामा अब मान्य अर्थमन्त्रीज्यू पनि रूपन्देहीको हुनुभयो, लुम्बिनीमा 20 गयो, काठमाडौँ उपत्यकामा 40 गयो, हामी कहाँ 40 आयो, 5 अरब आए पनि ई मोबिलिटीको प्रोजेक्ट सुरु भएको छ। 6वटा टर्मिनल बस पार्कहरू बन्दैछन् र हामीले 1085वटा बसहरूको लागि चाहिँ व्यवस्थित गर्ने र यहाँको ई मोबिलिटीलाई चाहिँ प्राइभेट सेक्टरलाई पनि जोइन्ट गरेर अबको 5 वर्षभित्रमा यहाँ चलिरहेका बसहरूलाई सबै हामीले पब्लिक बसमा कन्भर्ट गर्नका लागि उहाँहरूलाई सफ्ट लोनहरू दिनेदेखि लिएर यो पब्लिक प्राइभेट सिस्टमबाट काम गर्न सकिन्छ वा कसरी गर्न सकिन्छ, यसमा काम गरौँ भनेर त्यो एउटा बजेट हामीलाई सेन्सन भएर एडिबीको प्रोजेक्ट आएको छ। त्यो पनि इन्भाइरोमेन्टसँग सम्बन्धित विषय नै हो र विषय थियो यो क्यापिटल सिटी अफ टुरिज्म भएरै थियो। त्यही भएर यस्ता कतिपय इनिसिएसनहरूले के हुन्छ भनेर भन्नुभन्दा पनि लङ टर्ममा हामीलाई दिने कुराहरू चाहिँ धेरै हुन्छ। अहिले संसार।